राष्ट्रिय परिचय पत्र भएको व्यक्तिले अब लाइसेन्स बोक्नु नपर्ने भएको छ। Hello everyone, welcome back to my Tech Samuel channel. यहाँहरूले यस च्यानलमा स्वागत गर्न चाहन्छु म तपाईँहरूको आफ्नै साथी सामुएल। आजको भिडियोमा रहेर विशेष गरी म तपाईँलाई चाहिँ राष्ट्रिय परिचय पत्रको बारेमा एउटा नयाँ अपडेट लिएर आइपुगिसकेको छु, जुन चाहिँ एकदम राम्रो अपडेट रहेको छ। अब चाहिँ राष्ट्रिय परिचय पत्रले नै ड्राइभिङ लाइसेन्सको काम गर्ने भनेर एउटा न्युज आइसकेको छ। अब तपाईँले चाहिँ नेसनल आइडेन्टिटी कार्ड यानि कि राष्ट्रिय परिचय पत्रको आवेदन दिनुभएको थियो। अब तपाईँहरूसँग चाहिँ चिप जडित कार्ड होइन, राष्ट्रिय परिचय पत्रको कार्ड तपाईँहरूसँग छ भने चाहिँ, तपाईँहरूसँग कुनै पनि लाइसेन्स छ भने चाहिँ अब तपाईँले चाहिँ लाइसेन्स बोक्नु नपर्ने भएको छ। न्युज के के रहेको छ होइन, हामीले चाहिँ अब के गर्नुपर्छ म तपाईँलाई चाहिँ सम्पूर्ण जानकारी गराउन गइरहेको छु। भिडियोलाई तपाईँले अन्तिमसम्म स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। र अहिलेसम्म तपाईँले राष्ट्रिय परिचय पत्र बनाउनु भएको छैन, आवेदन दिनुभएको छैन, कसरी आवेदन दिने मोबाइलबाट मैले यो भिडियो बनाइसकेको छु। माथि आई बटनमा आएको होला, त्यहाँबाट गएर तपाईँले हेर्नुहोला। तल मैले चाहिँ डिस्क्रिप्सन बक्समा राखेको छु। यहाँ देख्न सक्नुहुनेछ, म चाहिँ यहाँनिर चाहिँ मोबाइलको स्क्रिनमा आइसकेको छु। यहाँनिर म टेक पानाको न्युजमा आएको छु। अब राष्ट्रिय परिचय पत्रले नै ड्राइभिङ लाइसेन्सको काम गर्ने भनेर एउटा नयाँ अपडेट आएको छ। तल हेर्न सक्नुहुनेछ यहाँनिर चाहिँ राष्ट्रिय परिचय पत्र भएका व्यक्तिले अब चाँडै नै सवारी चालक अनुमति पत्र, ड्राइभिङ लाइसेन्स बोक्नु नपर्ने भएको छ। सबै जानकारी होइन, सबै सरकारी परिचय पत्रको काम राष्ट्रिय परिचय पत्र मार्फत प्रदान गर्ने सरकारी योजना अनुसार सवारी चालक अनुमति पत्रको विवरण राष्ट्रिय परिचय पत्रमा एकीकृत गर्ने लागि छ भनेको चाहिँ अब तपाईँले नागरिकता पनि बोक्नु परेन, लाइसेन्स पनि बोक्नु परेन, सबै कुरा चाहिँ त्यहाँनिर चाहिँ क्युआरबाट हाल्ने कुराहरू यहाँनिर रहेको छ। यहाँ अलिकति म तल आएर यहाँनिर देख्न सक्नुहुनेछ। निर्देशक केसरीका अनुसार होइन, एक महिनाभित्र, अबको एक महिनाभित्र चाहिँ सवारी चालक अनुमति पत्रको विवरण भनेको चाहिँ हाम्रो राष्ट्रिय, सरी, हाम्रो चाहिँ लाइसेन्सको विवरण चाहिँ होइन, ड्राइभिङ लाइसेन्स जुन तपाईँको चाहिँ ड्राइभिङ लाइसेन्स होस्, गाडीको, कारको, जेसुकैको होस्, जुनसुकै क्याटेगोरीको हाम्रो ड्राइभिङ लाइसेन्सको विवरण चाहिँ राष्ट्रिय परिचय पत्रमा समावेश गर्ने काम चाहिँ अब एक महिनाभित्र चाहिँ सम्पन्न हुन्छ भनेर यहाँनिर लेखेको छ। त्यसपछि चालकले आफ्नो सवारी चालक अनुमति पत्र नबोकेर राष्ट्रिय परिचय पत्र बोके मात्र पुग्छ भनेर यहाँनिर लेखेको छ। अब कसरी चाहिँ हामीले चाहिँ त्यहाँनिर चाहिँ होइन हाम्रो चाहिँ राखिन्छ सम्पूर्ण जानकारी यहाँ देख्न सक्नुहुनेछ। त्यसको लागि देख्न सक्नुहुन्छ यो व्यवस्था लागू भएपछि राष्ट्रिय परिचय पत्रको पछाडिपट्टि भनेको त्यहाँनिर क्युआर हुन्छ, जुन चाहिँ क्युआर त्यहाँ स्क्यान गर्छन् ट्राफिकहरूले, हाम्रो के के छ सम्पूर्ण डिटेलहरू खुलेर आउँछ। त्यहाँनिर चाहिँ लाइसेन्स छ भने पनि सम्पूर्ण डिटेलहरू खुलेर आउँछ। पछाडिपट्टि रहेको क्युआर कोड स्क्यान गरी ट्राफिक प्रहरीले सवारी चालकको सबै विवरण हेर्न सक्ने बताइएको छ। यसको लागि प्रहरीसँग पनि छलफल भइरहेको निर्देशक केसरीले जनाए। उनका अनुसार सुरुवाती चरणमा पुरानो सवारी लाइसेन्सको विवरण राख्ने र त्यसपछि मात्र नयाँ लाइसेन्सको विवरण राख्ने काम भइरहेको छ भनेर यहाँनिर चाहिँ हामीले टेक पानेको न्युजमा पाउनेछौँ। हजुरहरूलाई आजको यसको अपडेट कस्तो लाग्यो त होइन, यो अपडेट अहिलेको कस्तो लाग्यो तपाईँले पक्कै कमेन्टमा लेख्न नभुल्नुहोला। यदि हजुरहरू पनि होइन लाइसेन्स बनाउनु भएको छैन, लाइसेन्सको आवेदन दिन चाहनुहुन्छ, तपाईँको राष्ट्रिय परिचय पत्र अहिलेसम्म बनाउनु भएको छैन, तपाईँले जहाँ हुनुहुन्छ त्यहीँको छेउमा गएर, जिल्ला प्रशासन कार्यालयमा गएर तपाईँले बनाउन सक्नुहुनेछ। कसरी हामीले आवेदन दिने मोबाइलबाट, कम्प्युटरबाट मैले सम्पूर्ण भिडियोहरू बनाइसकेको छु। माथि आई बटनमा आएको छ, तर डिस्क्रिप्सन बक्समा राखेको छु, त्यहाँबाट गएर हेर्नुहोला। यो थियो साथीहरू आजको छोटो अपडेट। यदि भिडियो मन पऱ्यो, जानकारीमूलक लागेमा भिडियोलाई एक लाइक गर्नुहोला, साथीभाइहरूमा सेयर गर्न नभुल्नुहोला। र यस्तै प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेललाई बजाएर अलमा सेलेक्ट गर्न नभुल्नुहोला, ताकि मबाट आएको नयाँ नयाँ अपडेटहरू तपाईँको माझमा सबैभन्दा छिटो तपाईँले हेर्न पाउनुहोस् होइन। आजले यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।